ल, आज कुरा गरौँ है त। यो बन्दीपुर केवलकार एन्ड टुरिजम लिमिटेडले भर्खरै आईपीओ ल्याउने भनेको छ, यसमा अलिक गहिरिएर हेरौँ न।
हो नि, यो घोषणा भर्खरै आयो। यसमा केही चाखलाग्दो कुराहरू छन्, खास गरी कसले कहिले आवेदन दिन पाउने भन्ने विषयमा।
ए हो र? सुरुमै सबैलाई होइन र?
होइन, सुरुमा मतलब साउन 6 गते खुल्ने त हो, तर यो पहिलो चरणमा चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दा अनि अर्को वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि मात्र हो।
ए, भनेपछि सर्वसाधारणका लागि पछि आउने भयो।
सर्वसाधारणको लागि मिति पछि तोकिन्छ। अहिलेलाई यी दुई समूहलाई प्राथमिकता।
ठिक छ। यो त अब प्राथमिक निष्कासन नै भयो होइन? कम्पनीले पहिलो पटक सेयर बेच्दैछ। कत्रो छ निष्कासनको आकार? अनि कम्पनीको पुँजी संरचना नि?
हो, यो पहिलो पटक नै हो सर्वसाधारणमा। कम्पनीको जारी पुँजी चाहिँ 2 अर्ब 83 करोड रुपियाँ छ।
2 अर्ब 83 करोड।
अनि यसमध्ये उनीहरूले कुल निष्कासन गर्न लागेको चाहिँ 58 करोड 60 लाख रुपियाँ बराबरको हो। कित्तामा भन्दा 58,60,000 कित्ता।
ए, 58,60,000 कित्ता। यो जारी पुँजीको कति प्रतिशत जति हुन आउँछ त?
त्यो भनेको जारी पुँजीको करिब 20.767%, मतलब झन्डै 21% भनौँ न।
ल, अब यो रकममध्ये स्थानीयलाई कति छुट्याइएको छ त, अनि कुन कुन ठाउँका बासिन्दा पर्छन् प्रभावित क्षेत्रमा?
स्थानीयको लागि 5 करोड 66 लाख रुपियाँ बराबरको सेयर छ, कित्तामा भन्दा 5,66,000 कित्ता।
5,66,000 कित्ता?
अनि प्रभावित क्षेत्रमा चाहिँ तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका र आँबुखैरेनी गाउँपालिकाका सबै वडाहरू अनि भानु नगरपालिकाको वडा नम्बर 1।
ए, तनहुँका धेरै ठाउँ परे।
हो, अनि गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 7 का बासिन्दा पनि यतिले पाउँछन् स्थानीय कोटामा।
ठिक छ। अनि वैदेशिक रोजगारीमा जो हुनुहुन्छ उहाँहरूको लागि नि?
उहाँहरूको लागि पनि राम्रै व्यवस्था छ। सर्वसाधारणलाई पछि छुट्याइने जति सेयर हुन्छ नि, हो त्यसको 10% हिस्सा चाहिँ विदेशमा श्रम स्वीकृति लिएर कार्यरत नेपालीहरूका लागि छुट्याइएको छ।
ए, 10%। त्यो रकममा कति हुन्छ?
रकममा भन्दा 5 करोड 29 लाख 40 हजार रुपियाँ बराबर, कित्तामा 5,29,400 कित्ता।
ल, ठिकै छ। अब आवेदन दिँदा कति कित्ता भर्न पाइन्छ? न्यूनतम अधिकतम केही छ?
छ। न्यूनतम 10 कित्ता त भर्नै पर्यो, अनि बढीमा चाहिँ 20,000 कित्तासम्मका लागि आवेदन दिन पाइन्छ।
ए, 10देखि 20,000 कित्ता। अनि आवेदन दिने समय नि कहिलेदेखि कहिलेसम्म? स्थानीय र विदेशमा हुनेलाई फरक होला?
फरक छ। स्थानीय बासिन्दाका लागि अलि लामो समय छ। साउन 6 गते खुलेर छिटोमा साउन 20 गते बन्द हुन्छ।
20 गते?
तर सबै आवेदन नपरे ढिलोमा भदौ 4 गतेसम्म पनि जान सक्छ।
ए, भदौ 4सम्म। अनि विदेशमा रोजगारीमा हुनेहरूका लागि?
उहाँहरूको लागि अलि छोटो छ। साउन 6 गते खुलेर छिटोमा साउन 9 गते नै बन्द हुन्छ, ढिलोमा चाहिँ साउन 20 गतेसम्म।
ए, उहाँहरूको छिट्टै बन्द हुने रहेछ, साउन 9मै पनि हुन सक्ने।
हो, माग अनुसार चाँडै बन्द हुन सक्छ।
अब यो आवेदन दिने तरिका पनि फरक होला नि त? स्थानीयले कसरी दिने, विदेशमा हुनेले कसरी?
फरक छ। स्थानीय बासिन्दाले चाहिँ तोकिएको ठाउँहरूमा जानुपर्छ, जस्तो कम्पनीको कार्यालय या सम्बन्धित गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू।
ए, फर्म भरेर बुझाउने।
हो, त्यहाँबाट फर्म लिएर भरेर बुझाउने। फर्मको 2 रुपियाँ शुल्क लाग्छ।
अनि विदेशमा हुनेहरूले, उहाँहरूले त अनलाइन नै होला?
उहाँहरूले सि-आस्बा प्रणालीबाट भर्नुपर्छ। आफ्नो ब्याङ्क खाता भएको ब्याङ्क वा वित्तीय संस्था मार्फत या मेरोशेयरको अनलाइन प्रणालीबाटै सजिलो छ उहाँहरूलाई।
ल, प्रक्रिया पनि बुझियो। अब अलि महत्त्वपूर्ण पाटोमा जाउँ। कम्पनीको वित्तीय अवस्था कस्तो छ? लगानी गर्दा जोखिम कतिको छ? क्रेडिट रेटिङ के भन्छ?
यो एकदमै महत्त्वपूर्ण कुरा हो लगानीकर्ताका लागि। केयर रेटिङ नेपाल भन्ने संस्थाले रेटिङ गरेको छ। उनीहरूले कम्पनीलाई केयर एनपी BB issuer rating दिएको छ।
डबल बी, यसको मतलब के हो त? राम्रो हो कि नराम्रो?
डबल बी रेटिङले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम छ भन्ने सङ्केत गर्छ। यो इन्भेस्टमेन्ट ग्रेडभन्दा तलको रेटिङ हो।
ए, इन्भेस्टमेन्ट ग्रेड भन्दा तल भनेपछि अलि जोखिम बढी नै मान्नु पर्यो।
हो, यसले औसत जोखिम जनाउँछ। यस्ता पूर्वाधार आयोजनाहरूमा सुरुवाती चरणमा यस्तो रेटिङ आउनुलाई अस्वाभाविक मानिहाल्न त मिल्दैन, तर जोखिम चाहिँ छ भन्ने बुझ्नु पर्यो।
ठिक छ। अनि आयोजनाको कुल लागत कति अनुमान गरिएको छ र लगानी फिर्ता हुन कति समय लाग्ला भन्ने के अनुमान छ?
आयोजनाको अनुमानित कुल लागत चाहिँ 3 अर्ब 85 करोड रुपियाँ देखाइएको छ।
3 अर्ब 85 करोड, ठुलै लगानी रहेछ।
हो, ठूलो प्रोजेक्ट हो। जहाँसम्म लगानी फिर्ताको कुरा छ, दुईवटा अवधि हुन्छन्। साधारण लगानी फिर्ता अवधि 8.22 वर्ष भनिएको छ।
8 वर्ष जति।
तर त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ डिस्काउन्टेड लगानी फिर्ता अवधि हो, जसले पैसाको समय मूल्यलाई पनि हिसाब गर्छ।
ए हो नि, त्यो बढी यथार्थपरक हुन्छ। त्यो कति छ त?
त्यो चाहिँ 10.05 वर्ष देखाइएको छ।
10 वर्षभन्दा बढी डिस्काउन्टेड पेब्याक पिरियड।
हो, 10 वर्ष 5 दिन जति।
यो त खै नेपालका अरू यस्तै केबल कार परियोजनाहरूको तुलनामा अलि लामो हो कि जस्तो लाग्यो नि मलाई।
हो, 10 वर्षभन्दा बढीको डिस्काउन्टेड पेब्याक अवधिले लगानी फिर्ता आउन अलि लामो समय लाग्ने सङ्केत गर्छ। अरू सफल परियोजनाहरूभन्दा यो अलि लामै देखिन्छ। यो पनि लगानीकर्ताले सोच्नुपर्ने कुरा हो।
पक्कै पनि। बिक्री प्रबन्धक को छ यसको?
यसको निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ नेपाल एसपीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ।
ल, भनेपछि समग्रमा हेर्दा एकातिर बन्दीपुर केबल कारले स्थानीय र विदेशमा रहेका नेपालीहरूलाई एउटा अवसर दिएको छ। आवेदन प्रक्रिया, कोटा, समय सबै स्पष्ट छ। तर अर्कोतिर डबल बी रेटिङ छ अनि 10 वर्ष नाग्ने डिस्काउन्टेड लगानी फिर्ता अवधि। यसले जोखिम औसतभन्दा अलि बढी र प्रतिफलका लागि अलि लामो कुर्नुपर्ने जस्तो देखायो, होइन त?
एकदम सही कुरा समात्नुभयो। विश्लेषण त्यही नै हो। अवसर छ, तर जोखिम र प्रतिफलको समयलाई पनि राम्रै केलाउनु पर्ने देखिन्छ।
यसो भए अन्त्यमा एउटा प्रश्न सोच्न छोडेर जाउँ न त।
हुन्छ।
यो डबल बी रेटिङले देखाउने औसत जोखिम अनि 10 वर्षभन्दा बढीको डिस्काउन्टेड लगानी फिर्ता अवधि, यी कुरालाई हेर्दा बन्दीपुर जस्तो स्थापित पर्यटकीय गन्तव्यमा बन्ने यो केबल कार परियोजनाले दीर्घकालमा लगानीकर्तालाई कस्तो प्रतिफल देला, यो नै विचार गर्नुपर्ने मुख्य प्रश्न हो जस्तो लाग्छ।
एकदम। यो प्रश्नमा लगानीकर्ताले राम्ररी विचार गरेरै आफ्नो निर्णय लिनुपर्छ।